पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको।
हाई एभ्रिवान, के छ हाल खबर? सबै सन्चै हुनुहुन्छ होला साथीहरू? के गर्दै हुनुहुन्छ? अनि घरमा सबैको सन्चै? अनि साथीहरू, हामी गइरहेछौँ आज हस्पिटल। अनि 15 दिनको दबाई पनि भ्याइएको थियो, ढिलो भइगयो होइन। डक्टरले पनि छिटो भनेको थियो पर ढिलो भइगयौँ। अनि पैसाको पानीको अलिकति कमी पनि छ, त्यही पनि जाम, जति हुन्छ त्यति गरेर आऊँ होइन बुढी? अनि आज चेकअप गराऊँ। यतापट्टि फोक्साको पानी कति भयो, कति कम भयो, यतापट्टि ठिक भयो कि नै। दुखी त यहाँ कम रहेछ पर यहाँ धेरै भारी जस्तो भइरह। त्यही पनि आज चेक गराउन जान्छौँ साथीहरू। अगाडि हेर्दै गर्दै गर्नु होला अनि सपोर्ट गरिदिनु होला साथी हामीलाई पनि। अनि लाइक कमेन्ट, लाइक नगरे पनि कमेन्ट चाहिँ पठाइदिनु होला साथीहरू। के भनौँ अगाडि म अगाडि हेर्दै गर्नु होला साथीहरू है। यसमा डकुमेन्ट छन्, एक्सरे छन् पुराना, अनि यसमा कागजहरू त्यही पुरानाहरू छन्, त्यही लिएर जाने हो। पायल लगाउने होस् र
लौ।
अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो मेरो बुढीले किनेको, कतिमा किनिसक्यो अरे यो?
600।
यो 600मा हो साथीहरू, पायल किनेको। लगा त क्या दामी स्वाहा। छन् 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 ल अब घुम। सो कस्तो लाग्यो साथीहरू यो पायल भनिदिनु होला। हेर्न साथीहरू, छाउराहरू यहाँ भइगयो सानो सानो।
फेरि मजा।
यिनी पनि यहाँ मजाले बसिरहनु बिहान बिहान गोरु। साथीहरू यहाँ पनि बिलौती सस्तो आएको छ, यहाँ पनि बिलौतीको सिजन लागेको साथीहरू। के गर्नु साथीहरू, हामी पुगिसक्यौँ। अब पैदल जान लाग्छौँ हामी हस्पिटलको, तर हस्पिटल जान लाग्छौँ पैदल।
तर अँ।
त्यहाँ गएर रिपोर्ट चेक गराउने साथीहरू। यो हो लाल नै के भन्छ काला नाला नि गइरहेछौँ साथीहरू, काला नाला चौक।
अँ।
त फाइनली साथीहरू हामी यहाँ पुगिसक्यौँ। अब नाम लेखाउँदैछु म अहिले होइन आफ्नो। अनि अलि पछि फेरि डक्टर आउँदै हुनुहुन्छ, त्यसपछि चेकअप गराउने। साथीहरू अहिले म लिइरहेको छु यहाँ मेडिकलबाट दबाई। सुई। साथीहरू चेकअप भइसक्यो होइन, दबाई पानी पनि ल्याइसकेँ। 5 दिनपछि बोलाएको छ, अनि त्यहाँ जाने हो। फेरि एक्सरे पनि 5 दिनपछि हुन्छ अरे, दबाई 5 दिनको लागि दिएको त्यो खाने। अब हामी गइरहेछौँ साथीहरू घुम्नको लागि बोट तलाउ। यहाँ सुटिङ चलिरहेछ अहिले। हामी गइरहेछौँ तलाउ बजार सब्जी लिनको लागि। सब्जी लिने, अरू के लिने?
दिने हो के फलफुल भए फलफुल लगाउने हो, नत्र आइरहने हो। अहिले त यही फिलहाल त।
अनि यो पानबाडी क्या राम्रो तरिकाले हेरिरहेको थियो, अब फर्किसक्यो। साथीहरू हामी पानबाडी हुँदै तलाउ बजार जाने हो। पानबाडीमा छौँ होइन।
खानेमा खाऊ है।
त्यो मेरो बुढीले खाइरहेको छ यो क्रन्चिस, सादा क्रन्चिस। हेर्न सक्नुहुन्छ साथीहरू यो पानबाडीमा
झुला झुल।
कता खाइ चुके मुसो कता है
गयो झुला झुल्ने के गएर अन्त।
जा। साथीहरू मेरो बुढी अहिले झुला झुलिरहेको छ यहाँ। के डर मानिस झुल्न?
डर लाग्छ कि एकछिन लोट्यो भएर।
कहाँ लोट्तिस् र?
म स्कुल टाइममा लोट्यो। मजा आइरहेको छ साथीहरू झुल्नु। भय लागेको छ। छुट्टी भने डर लाग्छ।
हेर्नुहोस् मेरो बुढो झुलेको।
एकछिन रोकेर फेरि फास्ट।
झुल्न नजानेर यस्तो झुल्छन् केटाहरू पनि, अब एकदम फास्ट हुन्छन्, तर सानो बच्चा जस्तो गर्ने, नहुने नगर्ने।
भाउ बनायो।
ओहो।
सुइको जान्दैन।
सुइको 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 सुइको, ओहो।
सानामा खेलेको याद आएको साथीहरू, धेरै वर्ष बाद खेलिरहेको छु आज म।
धेरै वर्ष, धेरै त छैन।
3 साल पहिला पनि खेलेको हो त।
धेरै नै।
त्यो बेला
26 वर्ष बाद, 26 वर्ष बाद।
अङ्गुठोमा चोट लाग्यो क्या।
हो। भयो। भयो बेबी भयो, आउनुहोस्। हल्का गरेर हेर्न सक्नुहुन्छ, म यस्तो झुलिरहेको छु। हेर्न सक्नुहुन्छ झुलाई, यस्तो झुल्ने हो है मेरो बुढो झुलाई। देखिनु देखिया पनि छैन। मजा आएको छ?
मजा आयो, मजा।
दामी लागेको छ? यसलाई कि
ढकले मन पर्दैन।
अह, म आफै
साथीहरू, अब गेटबाट बाहिर जाने हो, घुमिसक्यौँ पानी बढी। साथीहरू, यहाँ पाइन्छ सस्तो कपडा, एकदम 100 रुपियाँमा 10 जोडी। सस्तो मस्तो कपडा, आउनु साथीहरू, सपिङ गरेर लैजानुहोस्। अहिले आएको छौँ हाम्रो साथीहरू यहाँ सब्जी बजारमा केही सब्जी किन्नेको लागि। महँगै महँगा सब्जी छन् सबै। टमाटर 50 रुपियाँ किलो,
आम
अनि प्याज पनि कति 60-70 रुपियाँ किलो। सानो सानो सब्जी बजार हो साथीहरू यो। साथीहरू, यो हो सब्जी मन्डी, यहाँ सब थोक पाइन्छ यहाँभित्र। यो सब्जी पनि पाइँदो रहेछ यहाँ, सलगम। यो जाने गेट साथीहरू। यहाँ पाउँदो रहेछ हामीहरूको सामान 10, 2, 5, 10, 100मा, हजारमा, हजारमा त नै 10 टका, 10देखि स्टार्ट हुन्छ साथीहरू। मैले ल्याइसकेँ साथीहरू 30 रुपियाँ किलो प्याज। यो साथी 200 रुपियाँको, यो साथी अर्को 200-300 रुपियाँको। यहाँ कपडा पनि पाउँछ साथीहरू, यहाँ सब्जी पनि पाउँछ। त साथीहरू, सस्तो छ यहाँ तपाईँ, 80 रुपियाँ किलो स्याउ, 80 रुपियाँ किलो, सब 80 80 80 पुरा। यो के हो कालो कालो? यार, कति लामो यो।
अलग अलग।
साथीहरू, हम बजार घुमेर आइगयौँ होइन, सामान सुमान पनि लिएर आइगयौँ। यो सामान खानेको लागि फलफ्रुट, अनि के हो त अलिक
प्याज टमाटर,
अलिकति मासु पनि लिएर आयौँ साथीहरू, मोमो बनाउनु लागि।
नबनाउनु।
अनि साथीहरू, अब 5 दिनपछि बुलाहा, त्यहाँ जाने हो। अब के के हुन्छ अगाडि हेर्नु होला। हामी रुममा पुगिसक्यौँ। अब अगाडि फेरि अब मोमो बनाउने तयारी गर्दैछु होइन, मोमो बनाउने हो, किनकि मेरो बुढीको इच्छा थियो मोमो खाम बुढा मोमो खाम भनिरहेको थियो मेरो बुढीले, त्यही भएर बनाउने हो साथीहरू। अब तयारी गर्दैछु, पछि अब सिधै एक रोटी बनिसकेपछि हजुरलाई देखाउँछु है। साथीहरू, मासु पनि बोइल भइरहेको छ। मेरो बुढीले मसला तयार गरिसकेको छ, अनि यो पिठो मुछिरहेको छ मोमोजको स्टिपी बनाउनु लागि। कारिगर पनि मेरो बुढी छ, म होइन साथीहरू। साथीहरू, मेरो बुढीले यहाँ मोमोको रोटी बनाउँदैछ।
रोटी बनाएर मसाला भरेर यस्तो बनाइछ। अनि हामीले जुगाडबाजी लगाएको साथीहरू, भाँडा छैन त्यो पनि यो छन्नीमा बनाएको, पुरानो छन्नी हो। अनि यो सुप बनाएको हामीहरूले। अब बनाएपछि कस्तो हुन्छ साथीहरू अगाडिमा भनौँला है हजुरलाई। साथीहरू मोमो तयार भइसक्यो होइन, हेर्नुहोस् ठुल्ठुला मोमो बने म बन्न पनि। साथीहरू म ट्राई गर्न आएको छु होइन एउटा मोमो।
वाह,
अनि सुप कस्तो लाग्यो बुढी?
मिठो एकदम मस्त।
अब साथीहरू हेर्नु है।
वाह,
साथीहरू होटलभन्दा सेम टु सेम टेस्ट।
मिठो छ।
चाखेर हेर्दा बुढी कस्तो छ? साथीहरू बनाएको चाहिँ पास भएछ, मजा आएको साथीहरू।
एउटा डल्लो तिमीलाई, एउटा डल्लो मलाई थियो, मिल्छ।
सुप साथीहरू अलिकति नुनको कमी छ साथीहरू, बाँकी सब ठिक छ।
धनियाँ अचार हालेर झन् मिठो। अलि यसमा चाहिँ गाह्रो भयो मलाई। ए हाल्नु सर, यो अचार मिसाएर खान्छ छैन,
साथीहरू मजा आयो। यो साथीहरू अचारसँग डोब्दै। अलिकति अब साँझ बनाउने अलिकति जो बच्या छ। ल साथीहरू हेर्नु होला अगाडि है।
बनाइदिन्छु।
साथीहरू यो एम्प्लिफायर बिग्रियो होइन, यसको यो डिस्प्लेमा लाइट आउँदैन। ओएक्स लगाएपछि बल्ल अलिकति साउन्ड फाल्छ, नत्र फाल्दैन। अनि बटन पनि ओके छन् त, लेकिन यो कामै गर्दैन साथीहरू। भोल्युम सब ठिकै छ। यसको यो अघि डिस्प्ले केही आइसी जस्तो उडे जस्तो लागेको छ साथीहरू, त्यही पनि हेर्न जान लाग्छु म। साथीहरू यसलाई ठिक गराउने, त्यसपछि फेरि के हुन्छ हेरौँ अब कति लाग्ने यसमा पनि। ये साथीहरू अहिले यो एम्प्लिफायर खुलिरहेछ होइन।
डरेंगे तो काम कैसे करेंगे?
बात त सही है। अब भन
तपाईँको भित्र गिला फुट्क्याएन त्यहाँ टक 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 काम आउँछ।
त्यो बनाउन लाग्छ त्यो त घट यो बिचको झन् घट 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 बनाइदियो।
यहाँ फुपूले खाना पकाउन लाग्छन्, सब्जीहरू कुरा गर्न लाग्छन्, पता नि के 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 के। अनि यिनी सालीले पठाएको उल्टीवाला भिडियो खतरनाक वाला।
म कहिले उल्टी नगर्ने मान्छे, म आउने बेला
त्यसो भएर म किनेर कराम्म गरेर खाएको त म त फेरि यस्तो यस्तो गीत गाएको त्यो उल्टी घर घर म त
साथीहरू सालीले यहाँ एउटा भिडियो पठाएको थियो नि, त्यो खतरनाक वाला भिडियो, यहाँको सबले हेरेर हाँसी हाँसी मरिगए। अनि फुपूले खाना के गरे फुपू?
खै त राम्रो खाना यस्तै खान लाग्यो घट घट घट।
यो मेरो सालो यता यो
यो फेरि यो झन् सरिन्छ कि यो झन् यो
जा सुती जा अब। या
के होला यस्तो?
बल्ल सरिन्छ कि यो किन।
अब हम जान लाग्छौँ साथीहरू आफ्नो रुमतिर होइन। यहाँ हेर्नु साथीहरू नाइटको बजार, जे चिज सामान लिने पनि यहीँ आउनुपर्छ, मेकानिकल सामान यहीँ बनाउनु पर्छ, रिचार्ज पनि यतै। हाम्रो उता पाइने साथीहरू के गर्ने। ओके साथीहरू खानापिना पनि भइसक्यो, अब भेटौँला नेक्स्ट ब्लगमा। आजको लागि यति नै, कस्तो लाग्यो भनिदिनु होला। बाई बाई साथीहरू, बाई।